नमस्कार। आज म असल पतिको गुणहरूको बारेमा चर्चा गर्दैछु। एउटा पुरुषमा कस्ता गुणहरू महिलाको लागि महत्त्वपूर्ण हुने रहेछ, आफ्नो पतिमा कस्ता गुणहरू उहाँहरू चाहनुहुन्छ, आज यसको बारेमा चर्चा छ। तर प्राय प्रत्येक महिलालाई आफ्नो श्रीमानसँग गुनासो हुन्छ र उनीहरूलाई लाग्छ कि मेरो श्रीमान असल होइन र अरूको तुलना दिएर भन्ने प्रथा छ एक हिसाबले। र त्यसैले आज यो भिडियोमा मैले जुन 7वटा पोइन्ट्सहरू भन्न गइराखेको छु, तपाईँहरू तुलना गर्न सक्नुहुन्छ कि तपाईँको पुरुषमा यसमा कति छ र पुरुषहरूले पनि तुलना हेर्न सक्नुहुन्छ कि तपाईँमा साँच्चीकै यसमा कुन कुन कुरा मिल्यो, कुन कुन कुरा मिलेन। मैले एउटा उदाहरणीय पतिको सर्च गर्दै थिएँ कि उहाँको उदाहरण दिएर कुरा गरौँ, अनि यसो रिसर्च गर्दाखेरि मलाई श्री रामचन्द्रजीको उदाहरण यहाँ राख्न मन लाग्यो। हुन त उहाँहरूको दाम्पत्य जीवन वियोगात्मक रहेछ, बिछोड र पीडाले भरिएको दाम्पत्य जीवन थियो। तर मलाई विभिन्न कारणले त्यो दाम्पत्य जीवन उत्कृष्ट लाग्यो मलाई एज अ पतिको रूपमा र पत्नीको रूपमा। तर आज म पतिको मात्रै कुरा गर्छु यहाँ। हुन त एक वर्गले पतिको रूपमा श्री रामचन्द्रको आलोचना गर्नुहुन्छ। यदाकदा हामी आर्टिकल लेखहरू पनि पढ्छौँ कि रामचन्द्र एक असल पति थिएनन्, उहाँले आफ्नो श्रीमतीलाई दिनुपर्ने सुख प्रदान गर्नु भएन, पीडा भोग्नु पर्यो सीता मातालाई। सो आजको यो भिडियो पक्कै श्रीमानजीहरूलाई फरवार्ड हुनेछ वाट्सएपमा, मेसेन्जरमा, र यसमा यो हेरेर मलाई गाली नगर्नुहोला, किनभने मसँग पनि यो सबै क्यारेक्टरहरू नहुन सक्छ। म अलि निष्पक्ष रूपमा उदाहरणीय पतिको परिकल्पना गर्दैछु र मेरो यो प्रयास कस्तो नतिजा ल्याउँछ त्यो हेर्न बाँकी छ। र मेरो यो पोडकास्ट आजको भिडियो राम्रो लाग्यो भने मात्रै सब्सक्राइब गर्नुहोला। दाम्पत्य जीवनको सबभन्दा ठुलो कुरा हो एक अर्काप्रतिको विश्वास, र विशेष गरेर पुरुषले स्त्रीमाथि गर्ने ट्रस्ट, चरित्रमाथि गर्ने ट्रस्ट र पत्नीको पनि पतिको माथिको ट्रस्ट। जब सीताको अपहरण हुन्छ र अपहरण भएर लङ्कामा जब लङ्काको सुरक्षा र रावणको पराक्रमको सामुन्नेमा सीतालाई अझ विश्वास छ कि मेरो पति मलाई चाहिँ बचाउन, मलाई चाहिँ लिन चाहिँ आउँछ र यो लङ्काको सुरक्षालाई चुनौती दिन्छ, रावणलाई परास्त गरेर मलाई फिर्ता लिएर जान्छ। यस्तो असम्भव विश्वास सीताको रामप्रति थियो। सो पतिले आफ्नो कर्मबाट, आफ्नो विचारबाट पत्नीको विश्वास चाहिँ जित्न सक्नुपर्छ। पत्नीले 100% त्यो पतिमाथि विश्वास गर्नुपर्छ, उसको कर्मप्रति, उसको स्वभावप्रति, उसको हरेक कुराप्रति उसलाई ट्रस्ट हुनुपर्छ। यहाँ झुटो बोलेर चल्दैन। सो पहिलो कुरा विश्वास। अब रामचन्द्रलाई पनि विश्वास छ, अटुट विश्वास छ कि सीता रावणको अधीनमा भए पनि सीताको पवित्रतामाथि उहाँलाई कुनै किसिमको शङ्का छैन। त्यसैले त्यो ज्यानको जोखिम राखेर पनि उहाँले सीताको लागि सीतालाई खोज्ने र सीतालाई लङ्काबाट फिर्ता ल्याउने उहाँले त्यो युद्ध गर्नुहुन्छ। सो विश्वासको कुरा आयो। दोस्रो, सम्मानको कुरा। धेरैलाई के लाग्छ भने रामचन्द्रलाई सीतामाथि त्यति विश्वास थिएन, त्यसैले त अग्नि परीक्षा लिनुभयो। तर यसमा तपाईँ हेर्नुहुन्छ फरक दृष्टिकोणले, रामचन्द्रले सीताको सम्मानलाई, अनरलाई बचाउनको लागि, अस्मितालाई जोगाउनको लागि कि भोलि गएर कसैले मेरो सीताप्रति कसैले औँला नउठाओस् भनेर, किनभने यो त एक वर्षसम्म अरूको अधीनमा बसेर आएको स्त्री हो, यसमाथि कसैले औँला नउठाओस् भनेर उसको सम्मानलाई सुनिश्चित गर्नको लागि रामचन्द्र स्वयं प्रस्ताव राख्नुहुन्छ कि तिमी अग्नि परीक्षा दिएर तिमी आफ्नो पवित्रताको सत्यता त्यसमा चाहिँ तिमी सफल भएर आऊ। सो नारीको स्मितालाई, नारीको अनरलाई सम्मान गर्नु र त्यो सम्मानलाई जोगाउनु र अरू व्यक्तिले, तपाईँले पतिले मात्रै होइन, अरू व्यक्तिले पनि तपाईँको पत्नीलाई सम्मान गरोस् भनेर वातावरण सिर्जना गर्न सक्नु त्यो असल पतिको काम हो। अरूसँग झगडा गर्नु पत्नीको लागि, अरूसँग मुठभेड गर्नु यो होइन कि मेरो पत्नीलाई अरूले सम्मान गर्न सक्नुपर्छ, मैले पत्नीलाई त्यसरी चाहिँ जोगाउनुपर्छ, प्रोटेक्ट गर्नुपर्छ र त्यसरी अगाडि लानुपर्छ। दोस्रो कुरा थियो। तेस्रो कुरा, प्राय रामचन्द्र र सीताको प्रेमको कुरा हुँदैन, धेरै चर्चा हुँदैन। प्रेमको कुरा हुँदाखेरि श्रीकृष्णको बढी चर्चा हुन्छ। तर रामचन्द्र र सीताको प्रेम जुन हामी भन्छौँ, लभ एट फर्स्ट साइट पनि भएको थियो, तपाईँहरूलाई धेरैलाई थाहा होला पुष्पवाटिकामा। तर रामचन्द्र र सीताको प्रेम जुन डेप्थको थियो, अथाह प्रेमकै कारणले उहाँहरू दुई दाजुभाइ ठुलो सेना निर्माण गर्नुहुन्छ, रावणमाथि विजय प्राप्त गर्नुहुन्छ, ज्यानको बाजी लगाएर, भन्नाले स्त्रीको लागि ज्यान दिन सक्ने त्यो लेभलको प्रेम। सो प्रेमको गहिराई त्यो सम्बन्धमा, दाम्पत्य जीवनमा हुन चाहिँ जरुरी छ। अब अर्को इम्पोर्टेन्ट कुरा छ सुख। पत्नीलाई हर सम्भव आफूले आफ्नो क्षमता अनुसार सुख प्रदान गर्न सक्नु। रामचन्द्रलाई जब वनवासको कुरा आयो, रामचन्द्रले स्वयं वनवास जाने निर्णय गरेका थिए, एक्लै, सीतालाई लिएर होइन, किनभने सीतालाई उहाँले त्यो दुःख कष्ट दिन चाहन्थेन। तर अब परिस्थिति यस्तो भयो कि उहाँ जानुभयो। तर यहाँ विचारणीय कुरा के छ भने सीतालाई रामले अर्जेको कुरामा सुख गर्नु छ, रामले गरेको श्रमबाट उत्पन्न हुने कुरामा सुख अनुभव गर्नु छ, रामको साथ र सामिप्यतामा सुख अनुभव गर्नु छ। त्यो भौतिक कुराको सुखलाई त्यागेर सुखी हुनु छ। यो विचारणीय कुरा हो कि आजभोलि हामी वर खोज्न जाँदा, हामी ज्वाइँ खोज्न जाँदा, हामी पति खोज्न जाँदा हाम्रो दिमागमा पहिलो कुरा के आउँछ भने यससँग सम्पत्ति कति छ, योसँग यसले कति कमाउँछ, तर कसरी कमाउँछ, कुन विधिले कमाउँछ, कति भ्रष्टाचार गर्छ, कति ठगी गर्छ, र त्यो पैसाले, त्यसले अर्जेको सम्पत्तिले मेरो छोरीलाई वा फलानुलाई वा म स्वयं कतिको सुखमा प्राप्ति हुन्छ, म साँच्चीकै अन्तर्मनबाट खुसी हुन सक्छु कि सक्दिनँ। यो चाहिँ विचारणीय कुरा हो कि सुख भनेको स्टेट अफ माइन्ड हामी भन्छौँ, यो भनेको भौतिक कुरामा मात्रै हुँदैन, मस्तिष्कले सुखको अनुभव गर्नु पर्यो। जुन सीताले रामको बिना अयोध्यामा अनुभव गर्थिन, त्यो चाहिँ उहाँले जङ्गलमा पनि बसेर अनुभव गर्नुभयो, पतिसँग बसेर सुख अनुभव गर्नु पर्यो। त्यो सुखको परिभाषा स्त्रीले पनि र पुरुषले पनि बुझ्न सक्नुपर्छ कि दाम्पत्य जीवनमा सुख के हो र पतिले त्यो सुख पत्नीलाई दिन सकेको छ कि छैन। त्यसैले तपाईँ देख्नुहुन्छ आजको दिनमा संसारका धनाढ्यहरूको डिभोर्स किन हुन्छ, किनभने त्यो धन सम्पत्ति र प्राप्तिमा कहीँ न कहीँ समस्या छ जुन पत्नीलाई थाहा हुन्छ र मेल खाँदैन कुरा, स्वभाव मिल्दैन, विचार मिल्दैन, अनि उनीहरू सेपरेट हुने खोज्छन्। सो आजको समाजमा धेरै पारपाचुके डिभोर्स हुने कारण के होला त? यही गुणहरू पति र पत्नी बीच नमिलेर त हुने हो। अब म अर्को एउटा इमोसनल एस्पेक्ट यहाँ जोड्न चाहन्छु, भावनात्मक सम्बन्धको कुरा, कि महिलाहरूलाई कहिलेकाहीँ म देख्ने गर्छु, सुन्ने गर्छु कि महिलाहरूलाई धेरै पिर हुन्छ कि कि उसले चाहिँ श्रीमानको ऊभन्दा बढी मातापितालाई बढी केयर गर्यो या अरू इत्यादि कुराहरू कहिलेकाहीँ यो देखिन्छ आधुनिक समाजमा। तर जुन सन्तानले, जुन श्रीमानले आफ्नो आमा बुवालाई माया गर्न सक्दैन, आमा बुवालाई प्रेम गर्न सक्दैन, साथ दिन सक्दैन, उनीहरू दुखी भएको बेलामा दुखी हुन सक्दैन, त्यो श्रीमानले श्रीमतीलाई पनि केही गर्न सक्दैन। त्यो असल श्रीमान हुन सक्दैन जुन छोरा मातापितालाई केही गर्न सक्दैन। किनभने मातापिता उसको जीवनको आधार हो। जब छोरा मातापिताकै भएन, मातापिताकै लागि केही गर्न सकेन भने उसले संसारमा अरू कुनै व्यक्तिको लागि गर्न सक्दैन। यो मेरो मान्यता हो। त्यो व्यक्ति अब दूषित भइसक्यो। यदि मातापिताको गुणलाई बिर्स्यो, कृतज्ञता आभार प्रकट गर्न सक्दैन, मातापितालाई ऋणी फिल गर्दैन भने त्यो श्रीमतीसँग उसको सम्बन्ध कसरी राम्रो हुन सक्छ र त्यो बेस्ट श्रीमान हुन सक्दैन। त्यसैले वर यस्तो खोज्नु जो चाहिँ मातापितासँग, परिवारसँग राम्ररी जोडिएको होस्, फ्यामिली रुटसँग कनेक्टेड मान्छे छ भने उसले चाहिँ श्रीमतीलाई पनि उत्तिकै माया र प्रेम गर्छ। र महिलाले कदापि यो गल्ती गर्नु हुँदैन कि मातापितासँग टाढा आफ्नो श्रीमानलाई कहिले ल्याउने प्रयत्न गर्नुहुन्न, त्यो वातावरण बनाउनुहुन्न, किनभने त्यो आफ्नै खुट्टामाथि बन्चरो हान्ने जस्तो काम हो। किनभने तपाईँको श्रीमान जुन दिन मातापिताको भएन त्यसको भोलिपल्ट तपाईँको पनि हुँदैन। त्यसैले राम मातापिताप्रति समर्पित, परिवारप्रति समर्पित व्यक्ति थिए, जुन पिताको एउटा वचनको लागि त्यति ठुलो त्याग गर्न क्षमता राख्छन्। त्यसैले त उनी एक आदर्श पति पनि साबित भए। आफ्नो पत्नीलाई त्यति अथाह प्रेम गर्थे र पत्नीको लागि ज्यान दिन सक्थे। बुवाको लागि त वचन वनवास मात्रै गर्नुभयो, सानो कुरा भयो, ज्यानैको जोखिम ल्याएर पत्नीको लागि लड्नुभयो। यो चाहिँ मातापितालाई आदर नगर्ने व्यक्ति, मातापितालाई नमान्ने व्यक्तिले त्यस्तो त्याग चाहिँ पत्नीको लागि कदापि गर्न सक्दैन। त्यसैले आफ्नो श्रीमानलाई पिता र मातासँग क्लोज हुन भरसक प्रयास गर्नुपर्छ, त्यो इन्भाइरोमेन्ट बनाइदिनुपर्छ कि उहाँहरू कम्फर्टेबल होस् र उहाँहरू गर्न पाउन्। मेरो यो कुरा धेरैलाई चित्त नबुझ्ला, एक्सेप्सन्सहरू पनि छन्, म त्यस्तातिर जान चाहन्न। अब म कुरा गर्न चाहन्छु चरित्रको, पतिको चरित्रको। अब श्री रामचन्द्र त्रेता युगको कुरा हो, बुवाको पनि 3वटा बिहे, द्वापरमा श्रीकृष्णको कतिवटा बिहे। त्यो बेला विभिन्न कारणले एउटा राजाले मल्टिपल धेरै बिहे गर्नु पर्थ्यो परिस्थितिवश, तर श्री रामचन्द्रले एउटा मात्रै बिहे गर्नुभयो। त्यो पनि पत्नी नहुँदा पनि बिहे गर्नु भएन अर्को। सुपर्णखाले प्रलोभन, एउटा सुन्दर स्त्रीको प्रलोभन पनि आयो, त्यहाँ पनि उहाँको संवाद, जुन सुपर्णखाको संवाद छ त्यहाँ प्रष्ट हुन्छ कि Ram is not interested at all. तर आजको जीवनमा हामी सुन्छौँ एक्स्ट्रा म्यारिटल एफेयर्सको कुराहरू, तर हेर्नुहोस् रामचन्द्रलाई नराम्रो पति यदि भन्ने अलिकति पनि मनमा आउँछ भने पहिला यो कुरा याद गर्नुहोस् कि त्यो व्यक्तिको कल्पनामा पनि अरू स्त्री थिएन, कहिले पनि थिएन, जीवनभरि कोही थिएन। यो त एकदम रेयर कुरा हो जुन श्री रामचन्द्रमा थियो। त्यसैले पति श्री रामचन्द्र जस्तो हुनुपर्छ। भिडियो कस्तो लाग्यो तपाईँ आफ्नो प्रतिक्रिया राख्नुहोला। धन्यवाद।